हेलो नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ अलिकति डिफ्रेन्ट भिडियो हुन गइरहेको छ, किनभने आज हामी चाहिँ नेपाल मार्केटमा 30,000को रेन्जमा आउने दुईवटा फोनलाई चाहिँ कम्पेयर गर्न गइरहेको छ। र त्यो दुईवटा फोन भनेको चाहिँ एउटा रेडमीको तर्फबाट रेडमी नोट 13 रहेको छ, अर्को चाहिँ अनरको तर्फबाट अनर X8B भन्ने मोडल रहेको छ। यो दुवै फोनको चाहिँ प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ नोट 13मा हामीले दुईवटा भेरिएन्ट पाउँछौँ। एउटा 6 GB RAM 128 GB variant 25,000 price रहेको छ, 8 GB RAM 256 GB variant 28,000 price रहेको छ। र अर्को रहेको छ यो चाहिँ अनर X8B, यसको चाहिँ जम्मा एउटा भेरिएन्ट पाउँछौँ हामीले, जुन चाहिँ 8 GB RAM 512 GB storage र प्राइस रहेको छ 30,000। र आज हामी यो दुवै फोनको कम्पेरिजन गर्न गइरहेको छौँ, आउनुहोस् कम्पेरिजनतर्फ लागौँ। सुरुमा चाहिँ म डिजाइन एन्ड बिल्ड क्वालिटीबाट सुरु गर्छु। र यो दुवै फोनको चाहिँ डिजाइन हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट टाइपको डिजाइन देख्छौँ। यो नोट 13को डिजाइन हेर्दाखेरि चाहिँ तपाईँको जुन नोट 13 प्रो, नोट 13 प्रो प्लसको टाइपको डिजाइन छ पछाडिपट्टि होइन, टक्क दुईवटा क्यामेरा अनि साइडमा फ्ल्यास र अर्को क्यामेरा अर्को साइडपट्टि। र अनरको क्यामेराको डिजाइन हेर्ने हो भने चाहिँ तपाईँको चारवटा क्यामेरा एकै ठाउँमा राखेको छ, जुन चाहिँ आइफोनसँग इन्सपायर्ड भएको जस्तो डिजाइन रहेको छ अनरको भने। र दुवै फोनको थिकनेसको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ अलिकति राम्रो हामीले अनरको थिकनेसलाई पाउँछौँ, किनभने यसमा 6.4 mmको रहेको छ, जुन कारणले गर्दाखेरि फोन चाहिँ एकदमै स्लिम हुन्छ, हातमा लिँदाखेरि पनि फिल एकदमै स्लिम फिल हुन्छ, लाइट वेट छ। र यसको चाहिँ हामीले अलिकति मोटो पाउँछौँ, जुन चाहिँ 7.8 mmको थिकनेस रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ फोन अलिकति मोटो फिल हुन्छ। दुवै फोनको चाहिँ फ्रन्टको डिजाइन हेर्दाखेरि चाहिँ नोट 13मा चाहिँ हामीले पन्च होल डिजाइन पाउँछौँ भने अनरमा चाहिँ हामीले डाइनामिक आइल्यान्ड डिजाइन पाउँछौँ। दुवै फोनको फ्रन्ट डिजाइनमा चाहिँ अब आफआफ्नो चोइस हुन्छ, तपाईँहरूलाई कस्तो खालको पन्च होल मनपर्छ कि डाइनामिक आइल्यान्ड मनपर्छ भन्ने हुन्छ। र दुवै फोनको बेजल्स हेर्दाखेरि चाहिँ रेडमी नोट 13को नि एकदमै राम्रो छ, बेजल्स चाहिँ नराम्रो चाहिँ छैन होइन, तर यहाँनिर चाहिँ अनर X8Bको बेजल्स चाहिँ एकदमै मिनिमम छ रेडमी नोट 13को भन्दा पनि। यो दुवै फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीलाई कुरा गर्दाखेरि चाहिँ अब अनरको पछाडिपट्टिको बिल्ड भनेको चाहिँ यसमा चाहिँ लेदर बिल्ड, जुन चाहिँ भिगल लेदर बिल्ड रहेको छ, यो चाहिँ ग्रिन कलरको हो। यसमा चाहिँ हामीले तिनवटा कलर पाउँछौँ, ग्रिनमा चाहिँ भिगल लेदर हुन्छ र ब्ल्याक र सिल्भरमा चाहिँ हामीले पोलिकार्बोनेट बिल्ड पाउँछौँ। यसको फ्रेम चाहिँ प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो होइन। र दुवै फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ बिल्ड क्वालिटीमा चाहिँ दुवै फोन इक्वल नै छ र डिजाइन वाइज चाहिँ अब तपाईँहरूको आफ्नो चोइस हुन्छ, तपाईँहरूलाई कुन फोनको डिजाइन मनपर्छ होइन। अब यो दुईवटा फोनमा तपाईँहरूले आफ्नो चोइस अनुसारले लिन सक्नुहुन्छ। डिजाइन एन्ड बिल्ड क्वालिटीमा दुवै फोन चाहिँ ड्र नै देखिन्छ। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ डिस्प्ले क्वालिटीको। र डिस्प्ले क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति अगाडि चाहिँ अनर X8B देख्छु म, किनभने अनर X8Bको चाहिँ स्क्रिन साइज एकदमै ह्यान्डी साइज छ। हुन त रेडमीको नोट 13 पनि नोट 12को कम्पेयरमा चाहिँ ह्यान्डी चाहिँ बनाएको छ कम्पनीले, तर अनर X8B हातमा लिँदाखेरि एउटा छुट्टै भाइब्स आउँछ, त्यो चाहिँ मलाई मन पऱ्यो होइन। अनर X8Bको चाहिँ स्क्रिन साइज हेर्ने भने 6.7 इन्चको चाहिँ FHD प्लसको एमोलेड स्क्रिन रहेको छ, 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। अनि यसमा चाहिँ 2000 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ, जुन चाहिँ ब्राइटनेस वाइज चाहिँ एकदमै राम्रो छ यो फोनको होइन। र नोट 13मा हेर्ने भने चाहिँ हामीले 6.67 इन्चको स्क्रिन साइज रहेको छ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ हामीले यसमा। र यसमा चाहिँ हामीले 1300 निट्सको पिक ब्राइटनेस पाउँछौँ। स्क्रिन साइज वाइज नै हेर्ने हो भने चाहिँ अनर X8B अझ ठुलो देखिन्छ, किनभने 6.7 इन्च रहेको छ, त्यो तपाईँको 6.67 नोट 13 चाहिँ। तर फिजिकल्ली चाहिँ अनर X8B चाहिँ योभन्दा अझ ह्यान्डी देखिन्छ र साइज फिल पनि सानो हुन्छ हातमा लिँदाखेरि। र यहाँ चाहिँ बेजल्स अलिकति मिनिमम भएको कारणले गर्दाखेरि होला सायद, र अनर X8Bको चाहिँ एकदमै एउटा ह्यान्डी र प्रिमियम फिल दिन्छ। मलाई जुन कुरा एकदम मन परेको भएर चाहिँ डिस्प्ले क्वालिटी वाइज चाहिँ यहाँ अलिकति अनर X8B राम्रो देखिन्छ। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ प्रोसेसर वाइज। र प्रोसेसर वाइज चाहिँ यहाँ अलिकति बेटर चाहिँ रेडमीको नोट 13 देखिन्छ, किनभने रेडमीको नोट 13मा चाहिँ हामीले Qualcomm Snapdragon 685 4G processor देख्छौँ, जुन चाहिँ 6 नानोमिटरको प्रोसेसर रहेको छ। र अनरको X8Bमा चाहिँ हामीले Qualcomm Snapdragon 680, जुन चाहिँ 4G र 6 नानोमिटरको प्रोसेसर रहेको छ। दुवै फोनको चाहिँ प्रोसेसरमा चाहिँ स्लाइटली बेटर चाहिँ नोट 13को छ, जुन चाहिँ 685। फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीले नोट 13 र अनर X8Bको चाहिँ ब्याक क्यामेरा चाहिँ लगभग लगभग सेम स्पेक्स पाउँछौँ। अनर X8Bमा चाहिँ हेर्दाखेरि 108 मेगापिक्सलको मेन सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो पाउँछौँ। नोट 13मा चाहिँ हामीले 108 मेगापिक्सलको मेन सेन्सर अनि 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ म्याक्रो पाउँछौँ। अल्ट्रा वाइड चाहिँ अलिकति मेगापिक्सल बढी देख्छौँ हामीले रेडमीको फोनमा। र तपाईँहरूले फोटो स्याम्पलमा चाहिँ दुवै फोनको चाहिँ ब्याक क्यामेरा चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। कलर क्याप्चरिङहरू दुवै फोनको राम्रो छ, डिस्प्ले क्वालिटी पनि दुवै फोनको राम्रो भएको कारणले गर्दाखेरि फोटोहरू दुवै फोनले चाहिँ खिच्दाखेरि राम्रै देखाउँछ। यो दुवै फोनको चाहिँ फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ अनर X8Bमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र रेडमी नोट 13मा चाहिँ हामीले फ्रन्टमा 16 मेगापिक्सलको क्यामेरा पाउँछौँ र फ्रन्ट क्यामेरा वाइज चाहिँ अलिकति बेटर चाहिँ हामीले अनर X8Bमा पाउँछौँ। र भिडियो क्वालिटीमा चाहिँ हामीले दुवै फोनमा चाहिँ ब्याकमा पनि 1080p 30 FPS र फ्रन्टमा पनि 1080 30 FPS पाउँछौँ र भिडियो क्वालिटी वाइज चाहिँ दुवै फोन त्यस्तो राम्रो चाहिँ छैन। स्पिकर क्वालिटी वाइज चाहिँ यहाँनिर अलिकति राम्रो चाहिँ हाम्रो रेडमीको नोट 13 पाउँछौँ, किनभने यसमा चाहिँ हामीले ड्युल स्पिकरको सपोर्ट पाउँछौँ र अनरको चाहिँ X8Bमा चाहिँ हामीले सिङ्गल स्पिकर पाउँछौँ। सिङ्गल स्पिकर भए पनि लाउड नै छ र क्वालिटी क्ल्यारिटी चाहिँ अलिकति बेटर छ अनर X8Bको नोट 13को भन्दा चाहिँ, तर लाउडनेस हेर्ने हो भने चाहिँ हामीले रेडमीको नोट 13मा नै राम्रो पाउँछौँ। दुवै फोनको सेन्सर्स हेर्ने हो भने चाहिँ हामीले नोट 13मा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ तपाईँको डिस्प्लेमा पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ र अनरको X8Bमा चाहिँ हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। र अब आफ्नो चोइस हो, फिङ्गरप्रिन्ट डिस्प्लेमा भयो भने अलिकति स्ट्यान्डर्ड, अलिकति राम्रो, अलिकति फ्ल्यागसिप फोन देखिन्छ भने यसको चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट रहेको छ। साइड माउन्टेड फिङ्गरप्रिन्ट पनि अलिकति इजी हुन्छ युज गर्नको लागि इन डिस्प्ले फिङ्गरप्रिन्ट भन्दा पनि। नोट 13को इन डिस्प्ले फिङ्गरप्रिन्टको प्लेसमेन्ट चाहिँ अलिकति मुनिपट्टि छ, त्यो कारणले गर्दाखेरि फिङ्गरप्रिन्ट युज गर्दा अलिकति अप्ठ्यारो फिल हुन्छ तपाईँहरूलाई। त्यो कुराभन्दा बाहेक चाहिँ अब फिङ्गरप्रिन्टको स्पिड चाहिँ दुवै फोनको चाहिँ राम्रो छ। दुवै फोनको चाहिँ 0.3 सेकेन्डमा चाहिँ रिड गर्छ। अब यो दुवै फोनको चाहिँ ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति बेटर चाहिँ रेडमीको ब्याट्री देखिन्छ, किनभने रेडमीमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ, अनरमा चाहिँ हामीले 4500 एमएचको ब्याट्री पाउँछौँ। र ब्याट्री एमएच वाइज चाहिँ अनरको ब्याट्री एमएच अलिकति कम देखिन्छ, तर तपाईँहरूले दुवै फोनलाई चाहिँ साइड बाई साइड राखेर युज गरेर हामीले चेक गर्दाखेरि चाहिँ रेडमीको नोट 13को ब्याट्री लेन्थ भनेको चाहिँ 6 आवर 30 मिनट रहेको छ भने चाहिँ हामीले अनरको X8Bमा चाहिँ हामीले 6 आवर 10 मिनटको ब्याट्री ब्याकअप पाउँछौँ, जुन कारणले गर्दाखेरि चाहिँ ब्याट्री ब्याकअप वाइज त्यस्तो धेरै डिफ्रेन्ट चाहिँ छैन, तर विनरै हेर्ने हो भने चाहिँ नोट 13 चाहिँ विनर देखिन्छ अनर X8B भन्दा। चार्जिङ स्पिड वाइज हेर्ने हो भने चाहिँ फेरि अनर X8Bको चाहिँ अलिकति बेटर देखिन्छ, किनभने अनर X8Bमा चाहिँ हामीले 35 वाटको वायर्ड चार्जर पाउँछौँ र हामीले रेडमी नोट 13मा चाहिँ 33 वाटको चाहिँ वायर्ड चार्जर पाउँछौँ। अनर X8Bमा चाहिँ हामीले इयरफोन ज्याक जुन चाहिँ 3.5 एमएमको हेडफोन ज्याक चाहिँ पाउँदैनौँ, यसमा चाहिँ हामीले टाइप सी इयरफोन पाउँछौँ र रेडमीको नोट 13मा चाहिँ हामीले इयरफोन ज्याक पनि पाउँछौँ, जुन कारणले गर्दाखेरि अब गेमरहरूको लागि चाहिँ अलिकति एडभान्टेज हुनसक्छ यो फोन चाहिँ, किनभने चार्ज सेम टाइममा चार्ज गर्दै र सेम टाइममा तपाईँहरूले इयरफोन लगाएर गेमहरू खेल्न सक्नुहुन्छ। तर अनरमा चाहिँ हामीले सेम टाइममा चार्ज गर्दै गेम खेल्न चाहिँ सक्दैनौँ, तर त्यसको लागि छुट्टै तपाईँहरूले स्प्लिटर किनेर खेल्न चाहिँ सक्नुहुन्छ। दुवै फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ हामीले अनर X8मा चाहिँ तिनवटा कलर पाउँछौँ, जुन चाहिँ एउटा रहेको छ ग्ल्यामरियस ग्रिन कलर, अर्को रहेको छ तपाईँको टाइटेनियम सिल्भर र अर्को रहेको छ मिड नाइट ब्ल्याक। र रेडमीमा हेर्ने हो भने चाहिँ हामीले midnight black, mint green, ocean blue। RAM रोमको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति बेटर चाहिँ अनर X8B देख्छौँ, किनभने अनर X8Bमा चाहिँ हामीले 8 GB RAM 512 GB storage पाउँछौँ भने हामीले रेडमीको नोट 13मा चाहिँ 8 GB RAM 256 जिबीसम्मको चाहिँ म्याक्स भेरिएन्ट पाउँछौँ। अनरको X8Bमा चाहिँ मेमोरी कार्ड चाहिँ हाल्न मिल्दैन, तर यसको इनबिल्ड स्टोरेज नै 512 जिबी छ, त्यो कारणले गर्दाखेरि स्टोरेजको कुनै पनि प्रब्लम चाहिँ हुँदैन। र प्राइसमा चाहिँ अनर X8B चाहिँ 2000 रुपियाँ महँगो छ एज कम्पेयर टु रेडमीको नोट 13। अब तपाईँहरूको आफ्नो चोइस हो, तपाईँहरूले दुवै फोनको हामीले आज राम्रो नराम्रो कुराहरू तपाईँहरूसँग कुरा सेयर गरिसकेका छौँ र तपाईँहरूलाई कुन फोन मन पऱ्यो र स्पेक्स वाइज अब दुवै फोन राम्रो छ, अब तपाईँहरूलाई चाहिने स्पेक्स के छ त्यो हेरेर चाहिँ फोन चुज गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई हेल्पफुल लागेमा चाहिँ हाम्रो भिडियो लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्, धन्यवाद।